स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यूलाई सानै हुँदा मृत्युको प्रश्नले नराम्ररी प्रहार गरेपछि त्यसैको उत्तर खोज्न उहाँ घरबाट बाहिरिनुभयो। उक्त समयमा क्यामेराहरू थिएन, अतः उहाँको बाल्य उमेरको फोटोहरू कैद हुन सकेन। केवल 13 वर्षदेखि यताको मात्रै केही केही फोटोहरू उपलब्ध छन्। अनाथ बालबच्चाहरूको अवस्था देखेर साह्रै पीडित बनी गुरु हजुरको प्रेम स्वरूप ती अनाथ बालबच्चाहरूको लागि लभिङ होम बनाई विभिन्न ठाउँमा सञ्चालन भए र हुँदै आइरहेको छ। 2072 सालको भूकम्पबाट पीडितहरूलाई विभिन्न तवरले राहत पुर्याउने कार्य भयो। ज्यान उद्धार, उत्खनन, घाइतेहरूलाई प्रेमवादी डाक्टर अनि नर्सहरूद्वारा घटनास्थलमै उपचार र सशक्त घाइतेहरूलाई भने विभिन्न हस्पिटलहरूमा भर्ना आदि कार्यहरू भयो। रात या दिन नभनिकन खाने राहत र ओत लाग्ने तिरपाल बाँडिए। उक्त समयमा पानीको बर्सात बडो नराम्रो प्रकारले गइरहेको थियो। जब जब सेवाहरू गर्नेहरू थाक्थ्यौँ तब गुरु हजुरले भन्नुहुन्थ्यो, हाम्रो थकाइले अरूको पेट भरिन्न, हाम्रो आरामले अरूको लागि झरी छल्ने ओत बन्दैन, अतः हामी निरन्तर सेवामा लाग्नु पर्दछ। सोही अनुसार सेवा निरन्तर हुँदै गयो। आफ्नो परिवार गुमाएकाहरूलाई तत्काल केही टेवा पुगोस् भनेर रु 3000 पैसा र अरू पीडितहरूलाई झैँ चामल, दाल, तिरपाल लगायत आधारभूत कुराहरू हस्तान्तरण गरियो। अहिले देखिँदै गरेको ठाउँ गोर्खा हो, जुन ठाउँलाई एपिक बनाएर भूकम्प गएको थियो, जहाँ पुग्ने कुनै बाटोहरू थिएन, अतः सामानहरू बोकेरै पुर्याइएको थियो। अहिले देखिरहेको दृश्य काभ्रे हो, जहाँ भत्किनै लागेको घरहरूबाट यथाशक्य सामानहरू निकालेर उक्त घरहरूलाई भत्काई फेरि पुनर्निर्माण कार्यहरू भयो। रसुवाको मैलुङ भन्ने ठाउँमा कैयौँ मृत शरीरहरू जमिन मुनि दबिएको अवस्थामा थियो। अतः शरीरहरूको उत्खनन गरी परिवारहरूलाई सुम्पाई उहाँकै आग्रहमा जलाउने अनि अन्तिम विदाई गर्ने कार्यहरूमा पनि त्यत्तिकै प्रेमवादी युवाहरू लागि परिरहेका थिए। जहाँ धारा पानीको अत्यन्त अपहार्यता थियो त्यहाँ धारा पानीहरू पनि पुर्याउने कार्य भयो अनि जहाँ ओतहरूको आवश्यकता थियो त्यो ओतहरूको व्यवस्थापन पनि गरियो। स्कुल, गुम्बा जस्ता सयौं घरहरू पनि पुनर्निर्माण गर्ने कार्य भयो। माझी गाउँमा 70वटा पक्की घर बनाएर नमुना माझी गाउँ भन्ने नामले माझी परिवारहरूलाई हस्तान्तरण गरियो। यी सबै कार्य गर्न स्वामीजीकै निर्देशनमा 3000 प्रेमवादी युवाहरू परिचालित गरिएको थियो अनि एउटै समयमा विभिन्न ठाउँहरूमा बाँडिएर सेवा कार्य भएको थियो। अनि जति खर्चहरू भए ती सबै खर्चहरू प्रेमवाद दर्शनप्रति आस्था उनीहरूबाट प्रेम स्वरूप सङ्कलित भएको थियो। कोभिडको कारणले लकडाउन भएको अवस्थामा जहाँ आवश्यकता थियो त्यहाँ प्रेमवादी राहत पुर्याइएको थियो। जस्तो कि त्रिभुवन युनिभर्सिटीमा 400 बोरा चामल, 200 बोरा दाल अनि आधारभूत कुराहरू त्यहाँका विद्यार्थीहरूलाई उपलब्ध गराइएको थियो। स्थानीय तौरमा वाडा तथा नगरपालिका आदिसँग सहकार्य गरेर कैयौँ ठाउँहरूमा राहत कार्यक्रमदेखि लिएर ठाउँ ठाउँमा अपहार्यताको अवस्थालाई निहालेर राहत पुर्याइएको थियो।
लबिजङ कार्यक्रम अन्तर्गत हामी गोदावरी नगरपालिका वार्ड नम्बर 4 चाहिँ यो विपदको घडीमा कोरोना महामारी, विश्वभरि फैलिएको कोरोना महामारीको यो विपदको महासङ्कटको बेलामा र फेरि फेरि पनि सहयोगको अपेक्षा र आशा पनि गर्दछु। धन्यवाद।
काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न कतिपय ठाउँमा हामीले वडाहरूसँग सहकार्य गरेर वडालाई नै, वडा कार्यालयलाई नै पनि हामीले सहयोगहरू हामीले उपलब्ध गराएका छौँ भने कतिलाई चाहिँ हामीले भनौँ न यो विभिन्न यो दुखी पीडित जुन रोगीहरू हुन्छ अपाङ्गहरूको सङ्घहरूमा गएर हामीले त्यसरी पनि गरेका छौँ र कतिको चाहिँ हामी घर घरमा गएर उहाँहरूसँग समूहमा जसरी छ त्यसरी पनि हामीले सहयोग गर्दैछौँ।
सिर्जना थापा हो। म बीएससी थर्ड इयर हो अहिले। त्रिचन्द्रमा पढ्छु। अलि पैसाको समस्या भएर अनि सामानहरू किन्न मिलिरहेको थिएन होइन। मेनली अब लकडाउन पसलहरू त खुलिरहेको थियो, तर हामीसँग अलिक पैसाको अभाव हुँदाखेरि पैसाको ट्रान्सफर हुन नसक्दा अलिक समस्या थियो। अनि अब अलि यसले अब के राहत मिल्छ।
प्रकाश भट्ट। धन्यवाद, यो राहत बाँड्नु भयो। यसले के सहयोग पुग्छ। अब घरबाट पैसा पठाउनलाई उ गर्नलाई गाह्रो भएको थियो।
सेवाको क्रममा केवल मान्छेको लागि मात्रै होइन, तर सडकहरूमा भोक भोकाइरहेका निरीह अबोध प्राणीहरूको लागि पनि खानाको व्यवस्था गरिएको थियो र यो कार्य अहिले पनि निरन्तर जारी छ।
सेवा नै हो साँचो धर्म, आजैदेखि सोचौँ। सेवा नै हो साँचो धर्म।
गुरु हजुर 2011मा विश्व शान्तिको आह्वान गर्न सगरमाथाको शिखर आरोहण गर्नुभयो। उक्त समयमा नेपालको राष्ट्रिय झण्डा, बुद्ध अङ्कित झण्डा, युएनओको झण्डा अनि प्रेमवादी झण्डा शिखरमा होइस्ट गरी 32 घण्टा 27 मिनटसम्म शिखरमै रहनुभयो। त्यहाँबाट फर्केपछि शिखरबाट आफैले ल्याउनु भएको हिउँजल राष्ट्रका विशिष्ट व्यक्तिहरूलाई शान्तिको कामना गर्दै बुद्धको सन्देशका साथ बाँड्नु भएको थियो। स्वामीज्यूबाट प्रतिपादित ध्यानहरू निकै नै लोकप्रिय हुँदै गइरहेका छन्, जस्तो कि निर्वाणिक ध्यान, बटरफ्लाई ध्यान, साइङमी ध्यान आदि। यस ध्यानहरूको कारणले गर्दा कैयौँजनाको जीवनमा परिवर्तन हुँदै आएको छ। ध्यानहरूको कारण ड्रग्स वा कुलतमा फँसेका हजारौंले कुलतबाट छुटकारा पाएका छन्। आत्महत्याको अवस्थासम्म पुगिसकेकाहरूले पनि नयाँ जीवन पाएका छन्। प्रेमवाद दर्शनमा सर्वधर्म पथ एक मुख्य हुन गएको छ। धर्म न बौद्ध न हिन्दू है, धर्म न इस्लाम न जैन, धर्म चित्तकी शुद्धता, धर्म सुख शान्ति चैन भन्ने मान्यताका साथ धर्मको कारण कहीँ कतै हिंसा नहोस् तर शान्ति होस् भन्ने सन्देशको साथ सर्वधर्मको प्रादुर्भाव गरी सर्वधर्म नै मेरो धर्म हो भन्ने भावका साथ अघि बढ्नु भएको छ गुरु हजुर। अतः सर्वधर्म सम्मेलन, पूजा आदि कार्यहरू हुँदै आएको छ र निरन्तर हुँदै गइरहेको छ, जस कारणले धर्म धर्मबीच सहिष्णुताको वातावरण पनि बन्दै आएको छ।
गुरु हजुरको परिकल्पनाको अनुरूप herbal medical and spiritual healing tourism complex बनिँदैछ। एउटा केन्द्र बनिँदैछ, एउटा ऐतिहासिक केन्द्रको निर्माण हुँदैछ। अनि पहिलो फेसमा, फर्स्ट फेसमा जम्मा 53 करोड रुपियाँ स्याङ्सन गरेर यसको टेन्डर भएर अहिले काम भटाभट हुँदैछ, भटाभट हुँदैछ।
सिक्किममा 53 करोड बजेट विनियोजन भई एक वर्ष अघिबाटै निर्वाणिक आश्रमको काम भइरहेको छ भने अरू 400 करोड बजेट विनियोजन भई प्रेमवादी प्रोजेक्ट बनिरहेको छ। यसै अन्तर्गतको प्रोजेक्टमा प्लानेटोरियम पनि बन्दैछ। प्लानेटोरियम आध्यात्मिकता र विज्ञानको सम्मिश्रणको सिम्बोलको रूपमा निर्माण हुँदैछ। जबसम्म आध्यात्मिकतामा विज्ञानको सम्मिश्रण आउँदैन तबसम्म आध्यात्मिकता साँचो रूपमा आध्यात्मिकता हुन सक्दैन भन्ने स्वामीज्यूको भनाइ छ। भुटान, सिक्किम, नेपालमा भएको केही कार्यक्रमहरूको सानो झलक यहाँ प्रस्तुत गरिएको छ।
आमस हिलिङको माध्यमद्वारा हजारौं मानिसहरू गरिबीको चपेटामा परेका रोगी पीडितहरूको उपचार भएको छ। विशेष गरी प्यारालाइसिस तथा अन्य धेरै रोगीहरूले नयाँ जीवन पाएका छन्। आमस हिलिङ विकट गाउँ गाउँ बस्ती बस्तीहरूमा निरन्तर सञ्चालन भइरहेको छ।
समस्या चाहिँ मेरो के भने चाहिँ एकदम हात खुट्टा दुख्ने, गल्ने, अनि पेटमा अत्यन्तै गडबडी, टाउको चाहिँ जुनै टाइममा दुखिराख्ने होइन, टाउको अत्यन्तै दुख्ने गर्थ्यो। अनि अब 4 दिन उपचारमा चाहिँ मलाई एकदम ठिक भएको जस्तो फिल भइरहेछ, ठिक भएको पनि छु। अनि जुन एक्सिडेन्ट भएर चाहिँ अलिकति समस्या परेको थियो, घाउहरू थियो, चोटहरू थियो, अनि त्यसले गर्दा चाहिँ त्यो एक्सिडेन्ट भएको जुन उपचार लिएँ अत्यन्तै त्योभन्दा अगाडि चाहिँ एकदम दुखिरहेको थियो क्या, शरीरलाई चाहिँ यताउता गर्न पनि नहुने यता दुखिरहेको थियो। अनि त्यो उपचार लिएपछि चाहिँ आज चाहिँ म एकदम सन्तुष्टि छु, जस्तो आनन्द स्वस्थ भएको फिल पनि भइरहेछ।
प्यारालाइसिस भएपछि मान्छेको यो दिमागले पनि काम गर्दैन रहेछ। डिप्रेसन भएको थियो मलाई। अब बोल्नु त बोल्थेँ, हात पनि चल्थ्यो, तर मान्छेको यो कम्मरदेखिको चलेन भने के गर्नु सक्छ र, होइन? के गर्नु सक्नु त्यो? अब त्यति बेला त के के भयो भयो नि, धेरै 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 भने त तपाईँहरूलाई म व्यक्त गर्नै सक्दिनँ त्यो दिनहरू। मेरो ढाडमा दुईटा नसा चेपेको थियो मेरो, भनेपछि कति चाहिँ दुख्यो होला मलाई। ओभरवेट छ एकदम मेरो। यति धेरै स्ट्रगल गरेँ, यति धेरै स्ट्रगल गरेँ, खानुको टुङ्गा होस् न सुत्नुको टुङ्गा होस् न। भेल्लोर हो, इन्डियाको सबसे लास्ट जग्गामा हामीलाई रेफर दिने भनेकै भेल्लोर हो। त्यहाँ पुगेँ म, त्यहाँबाट पनि मलाई फर्काउनु भएको नि त त्यहाँको डक्टर्सहरूले। भनेपछि म त बाँच्ने आशा थिएन, म त बाँच्छु भनेर त सोचेकै थिइनँ मैले त। सबैले माया मारिसक्नु भएको थियो, सबैले माया मारिसकेपछि मैले पनि माया मारेँ आफैलाई। तब आमा छ हिलिङ सेन्टरमा गएर म जागेको।
नमस्ते। र उहाँ हिँड्नु सक्नु भएन, उहाँलाई चाहिँ हार्ट एट्याक भएर त्यस्तो भएको थियो। उहाँ चाहिँ झन्डै 2 वर्ष जस्तो ओछ्यानमै बसिरहनु भएको थियो। यहाँबाटै नै साथीहरूले कसैले भन्नुभयो, एकजना भाइले त तल त्यो सेन्टरमा, आमा सेन्टरमा लिएर आउनुहोस् भनेर भन्नुहुँदाखेरि उहाँको छोराछोरी, उहाँ बुहारी सबै मिलेर गाउँले मिलेर तल पुर्याउनु भयो र अहिले उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्छ। उहाँ एकदमै सबै एकदमै राम्रो छ। यसैमा धन्यवाद।
Hello, my name is Akash Rai. मेरो आँखा साथीले घोचिदिएको थियो। त्यहाँपछि दार्जिलिङमा गुरु हजुर आउनुभएको थियो। गुरु हजुरले छोइदिनु भएर चाहिँ मेरो आँखा जाति भएर म देख्न सक्छु। अनि गुरु हजुरले छुँदाखेरि मलाई यस्तो भयो।
झापा जिल्ला कमल 5 स्थित हाम्रो निर्वाणिक आश्रम भवनको अवस्था अत्यन्तै नाजुक रहेको छ। भवन टिनको छाना भएकोले बर्खा मासमा पानी चुहिने र गर्मी हुँदा तातो भई ध्यान तथा प्रवचन लगायत अन्य कार्यक्रमहरू सञ्चालन गर्न अत्यन्तै कठिनाई हुने हुँदा उक्त आश्रमको भवन स्तर उन्नति गरेर एसी जडित सुविधा सम्पन्न भवन निर्माणमा सरकारी लगानीबाट निर्माणका लागि विशेष सहयोगको अपेक्षा राख्दछौँ। ललितपुरमा आमासको कन्सेप्ट।